छेत्रीहरू यो देशका मान्छेहरू थिएनन् है। को थिए त यिनीहरू? त विदेशमा थिए। यिनीहरू इन्डियाबाट लखेट्यो। कसले त भन्दा मुसलमानले लखेट्यो। सन् 1495मा इन्डियाका अलाउद्दिन खिलजी, अकबर है, के अरे अलाउद्दिन खिलजी, मुगल सम्राट अलाउद्दिन खिलजीले 1495मा आफ्नो मुस्लिम साम्राज्यवाद बढाउँदै गर्दा त्यो हिन्दूसँग चाहिँ बाहुन छेत्रीसँग लडाइँ गरेर उनलाई भगायो। सन् 1425 वर्ष अगाडि चाहिँ उनीहरू भागेर नेपालको जुम्लाको सिन्जामा आए बाहुन छेत्रीहरू है। त्यो त्यहाँ चाहिँ शरण माग्न आए। त्यसपछि जुन जङ्गबहादुर राणा, तपाईँले सुन्नु भएको छ, राणाले 104 वर्ष रुल गर्यो नेपालमा हो, उनको पुर्खालाई फेरि उनी पनि भागेर, यिनले पनि भागेर नेपाल आए। त नेपालमा अहिले चलाएको सबै हाम्रो राजाहरू थिए। जुन अघि नै चाहिँ तपाईँको यो के के भन्छ नचारो नाचहरू नचरी भन्छ, त्यो हाम्रो म त रोल्पामा जन्मेको मान्छे, त्यहाँ त बाहुन छेत्रीको मैले एउटा अनुहार पनि देखेन। मैले सानो उमेरसम्म सबै चाहिँ हाम्रै मान्छे मात्रै थियो, सबै यस्तो गीतहरू मात्रै गाउँथ्यो। मलाई कति खुसी चाहिँ लाग्यो अघि न। यस्तो कुराहरू चाहिँ यो चाहिँ खास हाम्रो सबै खाइदियो उनीहरूले। कसरी खायो त मैले त्यो बताउँछु। अनि खासमा चाहिँ जब सबै बाहुन छेत्री राणा शाहहरूले लाई हाम्रो पुर्खा एकदमै सोझो दयालु अब राजा थियो, अब बिचरा अब दुःख पायो, अब बसोस् खाओस् भनेर चाहिँ अब भाग्यो। कहाँ चाहिँ अब एउटा मानवताको आधारले पनि बास दियो यो मुलुकमा है। बास दिएपछि बिस्तारै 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 चाहिँ उनीहरूले के गरे, त्यसको 63 वर्षपछि नेपालमा प्रवेश गरेको 63 वर्ष पछाडि चाहिँ तिनजना मान्छे मिल्यो, दरबे शाह, गणेश पाण्डे र नारायण अर्याल भन्ने चाहिँ यिनीहरू मिलेर माथि गोर्खा लिग्लीकोटको घले राजालाई 7 किलो खुकुरीले चाहिँ घाँटी चट्टै छिनालेर मारिदियो। मारेपछि त्यो देशको त्यो ठाउँको गोर्खाको राजा त दरबे शाह भयो। शाहवंशको स्थापना त्यहाँबाट उनीहरूले सुरु गरे। त त्यो मार्यो, तर मारेको चाहिँ भनेर उनले लेखेन इतिहासमा, सत्यता दबायो, गलत कुरा मात्रै लेखेकोले हाम्रो मान्छेले गलत कुरा मात्रै सिकिरहेको छ, सत्यता दबाएको छ। अब हामीले मात्रै खुलासा गर्ने हो त्यो। म अस्ति गोर्खा लेखको पनि गएर आएँ, त्यहाँ ढोका सानो होचो रहेछ, अनि त्यहाँ चाहिँ यस्तो घोप्टो परेर जाँदाखेरि माथिबाट काट्यो, घाँटी छिनालेर पनि आधा ढोका काटेको छ त्यहाँ, अझै पनि त्यो चिरपत्ता छ। त्यस्तो किसिमको चाहिँ सुरक्षा छ त्यहाँनिर बनाएको छ। अनि त्यो जब घले राजालाई मार्यो यिनीहरूले, त्यो भनेको विक्रम सम्वत 1616 भदौ 25 गतेका दिन मारेका थिए। आज भनेको 2074 साल मङ्सिरको आज 6 गते हो है विक्रम सम्वतमा। तर त्यो त विक्रम सम्वत 1616 भदौ 25 गतेका दिन मार्यो। मारेर चाहिँ त्यो ठाउँको राजा अब दरबे शाह बन्यो। शाह त्यो बनेपछि ऊ विजय भयो, हामी माथि विजय भयो। उनीहरू चाहिँ उताबाट भागेर हाम्रो देश खायो, विजय भयो, हाम्रो राजा मार्यो र हामी आफ्नो देशमा पराजय भयो, हार्यौँ। र विजय दशमी चाहिँ त्यहाँबाट उनीहरूले सुरु गरेका थिए। र जुन रातो टिका लगायो, हाम्रै पुर्खाको रगत टिका लगाउँदै गए र राजा बाहिरबाट आएको भयो, जनता त हाम्रो मान्छे, अब राजाले जे जे भन्छ त्यही त्यही गर्नु पर्यो। अब कोहीलाई चाहिँ रातो टिका नै लगाउन लगायो, कोहीलाई लखेट्यो, अब कोही कोहीलाई चाहिँ अब कोही हाम्रो मगर गुरुङ तामाङले के भन्यो त्यति बेला भन्दा, अब ठिक छ विजय हामी स्वीकार्छौँ तिम्रो, तर चाहिँ हाम्रो पुर्खाको रातो रगत हामी लगाउँदैन, मिल्दैन, किन हाम्रो पुर्खाको आत्माले हामीलाई न्याय गर्दैन भनेर चाहिँ फेरि कसै कसैले सेतो टिका लगाएर हिँड्यो। त्यो इतिहास चाहिँ त्यसरी सुरु भयो। जब उनको हातमा पावर गयो, अब त्यसपछि फैलिँदै गयो यिनीहरू बिस्तारै बिस्तारै चाहिँ चैते दसैँ मनाउन लगायो। चैते दसैँ भनेको इन्डिया दक्षिण भारतको रावणलाई मारेको, मङ्गोल राजा रावणलाई मारेको दिन चैते दसैँ, जम्मै हाम्रो पुर्खालाई मारेको दिन मात्रै उनीहरू रमाउँदै दसैँ तिहार अब के भन्छ यसलाई चाडपर्व मात्रै बनायो। अनि त्यसपछि होलिका मान्न लगायो, होली पर्व भनेर तपाईँ हामी जुन मनाउन लगाएको छ त्यो त्यस पछाडि सुरु गर्यो। होली भनेको चाहिँ हाम्रो विरुद्धमा होलिका मङ्गोल राजा हिरण्यकशिपुलाई बाउ छोरा प्रहलादसँग लडाएर मार्यो। उसको बहिनी होलिकालाई चाहिँ बाहुन छेत्रीको पुर्खाले बलात्कार गर्यो। त्यहाँबाट चाहिँ उनी पर लगेर दुईटा खुट्टा काट्यो, नमारिकन दुईटा खुट्टा काटेर बाटै बाटो हिँडाल्यो, त्यहाँ रगत मासी बग्यो, फेरि त्यही रगत चाहिँ लगाएर शरीरभरि लगाएर रमाएको थियो बाहुन छेत्रीको पुर्खा। हो त्यो नीति हो। त्यो कारणले गर्दा हामी होली मान्नु हुँदैन। त्यो होली मान्नु भनेको त हाम्रो छोरी चेलीबेटीमाथि बलात्कार भइरहोस्, बेचिरहोस्, अन्याय भइरहोस् भनेको। त्यही कारणले त्यसको विरुद्धमा चाहिँ हामी जानुपर्छ, त्यो अन्यायको विरुद्धमा हामी लाग्नुपर्छ। अनि होलिकालाई त पर लगेर जिउँदै जलाएको पनि इतिहास छ, त्यो कुरा तपाईँले राम्रोसँग अध्ययन गर्नुहोला। अनि तिहार भनेको हाम्रो फेरि तिहार भनेको यहाँ पाल्पा बल्देङ्गडीको राजा बाली राजाको सम्झनामा मनाउने चाड थियो। यहाँ तिनाउ नदीको नाम कुनै बालीको नाममा बलिहाङ नदी थियो पहिला।
बाहुन छेत्री आएर नामै परिवर्तन गरिदिएर तिनाउ नदी बनायो। यो आर्यक भाङजाङलाई पनि बाहुनले आफ्नो अस्तित्वमा आर्य भाङजाङ बनायो। पशुपति घाटलाई आर्यमा पहिला चोमोलुङमा थियो, अहिले फेरि सगरमाथा बनाइदियो, सबै बनायो। त्यो रिदीलाई रुरु बनाउँदैछ, सबै चेन्ज गर्दै उनको आफ्नो नाम बनाउँदै बनाउँदै। त्यसको मतलब के त भन्दा यो देश अब उनीहरूको बनाउँदैछ, हाम्रो देश अब खत्तम गर्दैछ, हामीलाई खत्तम बनाउँदैछ। उनले आफ्नो ठाउँको नाम, खोलाको नाम चेन्ज गर्नु भनेको नै अब उनको भयो। त्यस्तो यहाँ मङ्गोलको उत्पत्ति 1 करोड 10 लाख वर्ष पहिले हाम्रो उत्पत्ति यहीँ पाल्पा दोभानमा भएको छ। 1 करोड 10 लाख वर्ष उत्पत्ति नै यहाँ भयो र हाम्रो कहीँबाट आएको मूल आदिवासी जनजाति त थिएनौँ, हामी त यो देशको मूलवासी हो, उत्पत्ति नै यहाँ छ। त्यसको नाम राख्ने बेलामा मङ्गोल पिटेकस राख्ने भनेर छलफल भएछ विदेशी कुइरीहरूसँग, त्यो वैज्ञानिकहरूसँग। फेरि यहाँ बाहुनै माथि ठुल्ठुला भएकोले मङ्गोल पिटेकस नराख्ने, यसलाई रामा पिटेकस राख्नुपर्छ भनेर फेरि राम भनेको बाहुनकै नाम भयो हो, त्यहाँबाट त्यो गर्यो। अब त्यो त्यही राखिराख्यो भने अबको 200-300 वर्षपछि बाहुनले चाहिँ बाहुनको बच्चाले दाबी गर्छ, यो त राम त हाम्रो मान्छेको नाम हो, यो त हाम्रो उत्पत्ति यहाँ हो भनेर चाहिँ झन् अप्ठ्यारो पर्छ, ठेटाउँछ। त्यही कारणले समय छँदै यो कुरा बताउनुपर्छ, जगाउनु पर्ने कुरा चाहिँ हाम्रो एउटा जिम्मेवारी हो। एउटा मान्छे भइसकेपछि हामी सत्य कुरा बोल्नुपर्छ समाजको लागि भन्ने हाम्रो अभिभार। अनि यसै गरी तिहार चाहिँ हाम्रो, तर गाई पूजा, कुकुर पूजा, तिहार के के पूजा, लक्ष्मी पूजा भनेको हाम्रो होइन। त्यो चाहिँ उसले अब हाम्रो कुरा पनि अब हिन्दूकरण गर्दै उता लैजाँदैछ त्यहाँ। जस्तै बुद्धलाई चाहिँ विष्णुको नव अवतार भन्यो, त त्यो बुद्धि सिंहको बुद्धलाई चाहिँ अब हिन्दूकरण गरेको। अब त्यो फेरि त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ। त्यहाँ त्यो हिन्दूकरण हुनबाट, बाहुनको नीति बनाउनुबाट जोगाउनु पर्ने बेला चाहिँ हाम्रो भएको छ। किनभने हाम्रो पुस्ता पुस्ता, अब कति पुस्ता हामी जन्मिन्छ हामीभन्दा पछाडि, उनीहरूको भविष्य हेर्नुपर्छ। हामी त बरु आफै मरौँला, यो त अब 50-60 वर्ष, 70 वर्षको उमेर न हो हाम्रो, केही पनि छैन। तर आउने जेनेरेसनहरू कति बाँच्छन्, कति जन्मिन्छन्, उनको लागि चाहिँ हामीले चाहिँ बलियो बनाएर राखिदिनुपर्छ। न।